2081 साल असार 28 गते भरतपुर महानगरपालिका 29 नारायणघाट मुगलिन सडक अन्तर्गत सिमलतालमा सडकमाथिबाट आएको लेदोसहितको पहिरोले एकैसाथ दुईवटा बस त्रिशुलीमा बगाउँदा दुईवटा बससहित उक्त बसमा सवार लगभग 55 यात्रु लापता हुन पुग्छन्। उक्त दुईवटा बस कहाँ छन् र त्यसमा सवार लगभग 55 जना यात्रु कस्तो अवस्थामा छन्, बाँचेका छन् वा छैनन् भन्ने कुरा 48 घण्टा हुँदा पनि केही अत्तोपत्तो नै हुन सकेको छैन। यस घटनामा कसैले आफ्ना आमा बुबा त कसैले छोराछोरी गुमाएका छन्, कसैले त यस घटनामा एउटै परिवारका 3-4 जना सदस्य समेत गुमाएका छन्। आखिर किन र कसरी यस्तो दुःखदायी बस दुर्घटना हुन पुग्यो त? यसबारे बुझ्ने प्रयास गरौँ। 2081 साल असार 27 गते काठमाडौँबाट गौरतर्फ बागमती प्रदेश 03001 ख 2415 नम्बरको गणपति डिलक्स नामको नाइट बस निस्कन्छ। त्यस्तै उता वीरगञ्जबाट काठमाडौँतर्फ बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स नामको नाइट बस पनि निस्कन्छ। असार महिना भएका कारण त्यसबेला पानी परिरहेको हुन्छ। बस चढ्ने बेलामा दुवैतर्फका यात्रुहरू सकुशल नै हुन्छन्। नाइट बस भएका कारणले गाडी हिँडेपछि बिस्तारै बिस्तारै दुवैतर्फका यात्रुहरू निदाउन थाल्छन्। बाहिर ठुलो पानी परे पनि दुवैतर्फका गाडीहरू हिँडिरहेका नै हुन्छन्। त्यसपछि 2081 साल असार 28 गते शुक्रबार बिहान करिब 3-4 बजे काठमाडौँबाट गौरतर्फ जाँदै गरेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको एन्जल डिलक्सको बस भरतपुर महानगरपालिका 29 नारायणघाट मुगलिन सडक अन्तर्गत पर्ने सिमलतालमा भेट हुन्छन्। दायाँबाट बायाँतर्फ जाँदै गरेको एन्जल डिलक्स र बायाँबाट दायाँतर्फ जाँदै गरेको गणपति डिलक्सले साइड दिन थाल्छन् वा भनौँ बाटो काट्न थाल्छन्। ठिक त्यसै बेला माथिबाट लेदोसहितको पहिरो आउन पुग्छ र दुवै बसले छिटो छिटो बाटो काट्न प्रयास त गर्छन्, तर माथिबाट आएको भेलसहितको पहिरोले दुवै बसलाई बाटो तल रहेको त्रिशुली नदीतर्फ लैजान्छ र डुबाउँछ। त्यसपछि त्यस बसभित्र रहेका सबै यात्रु चिच्याउन थाल्छन्। 3 जना यात्रु भने बसबाट निस्कन भ्याउँछन् र अँधेरोमा पौडी खेलेर त्रिशुलीको किनारमा आइपुग्छन्, तर अन्य यात्रुहरू त्रिशुलीमै पर्छन्। त्यसपछि ती निस्केका यात्रुहरू रोडमा आएर हारगुहार माग्न थाल्छन्। त्यसको केही समयपछि त्यस दुर्घटना भएको ठाउँमा प्रहरी, सशस्त्र आर्मी आइपुग्छन्। प्रहरी आइपुग्दासम्म त्रिशुलीमा बगाएका एन्जल डिलक्स र गणपति डिलक्स बस लापता भइसकेका हुन्छन्। ती बसहरू त्रिशुली नदीले कहाँ पुर्यायो, त्यसभित्र रहेका यात्रुहरू सकुशल छन् वा छैनन् थाहा नै हुँदैन वा भनौँ अत्तोपत्तो नै हुँदैन। केही समयपछि आर्मी कमान्डो सशस्त्र प्रहरीको टोली त्यहाँ आइपुग्छ र खोजी कार्य हुन थाल्छ। सुरुमा त बस नदीको किनारमा नै डुबेको होला भनेर प्रहरीले लामा लामा रड तथा बसको सहायताले खोज्न थाल्छन्, तर पनि बस नभेटिएपछि गोतखोरको टोली आएर पानीमुनि छिरेर खोज्न थाल्छन्। पानी धमिलोका साथै उच्च बहाव भएका कारणले गोतखोरको टोलीले पानीमुनि बस कहाँ छ भन्ने पत्ता लगाउन सक्दैनन्। त्यसपछि चुम्बकको प्रयोग जस्ता अन्य प्रयोग पनि गर्छन्, तर पनि बससहित बसमा सवार 55 यात्रुको अत्तोपत्तो नै हुँदैन। नदीको किनारमा बसका कुनै पनि कुराहरू जस्तै सिसाका टुक्रा, कपडा आदि पनि नभेटेको कारणले कतै यो घटना शङ्कास्पद त होइन जस्ता कुराहरू पनि आउन थाल्छन्। त्यस दिन बेलुका सशस्त्र प्रहरीले गाडीको पर्दा र 10 वर्षसम्मको बालकको ट्र्याक फेला पार्न सफल त हुन्छन्, तर बससहित 55 यात्रुको अत्तोपत्तो नै हुँदैन। त्यसपछि रात पर्न थाल्छ र त्यस दिनको खोजी कार्य बन्द गरेर सबै फर्किन्छन्। अर्को दिन बिहान 2081 असार 29 गते बिहानैदेखि गोतखोर सशस्त्र प्रहरीहरू फेरि खोजी कार्य गरिरहन्छन्, तर पनि अहिलेसम्म न त कुनै एकजनाको लास भेटिन्छ न त कुनै नदी किनारमा बगेका दुईवटा बस। यसबारे स्थानीय प्रहरी कार्यालयमा बुझ्न खोज्दा अहिलेसम्म पनि बससहित उक्त बसमा सवार कुनै पनि यात्रु नभेटिएको र खोजी कार्य जारी रहेको बुझिएको हुन्छ। यस घटनाबाट नेपाल सरकारको विपद व्यवस्था कस्तो छ भन्ने यथार्थ बुझ्न सकिन्छ। यो घटनामा 55 जना यात्रु मात्र बिलाइ भएका छैनन्। दर्शकवृन्द, यो घटनामा कसैको बुढेसकालको सहारा त कसैका आमा बुबा दाजुभाइ बिलाइ भएका छन्। बर्खायामको समय छ, जताततै बाढी पहिरो आइरहेको छ, कतिपयको उठीवास लागेको छ, कतिपय घरबार विहीन भएका छन्। यो कठिन समयमा सबै सुरक्षित रहनुहोला र सकेसम्म आफ्ना सबैलाई सुरक्षित राख्नुहोला। अन्तिममा यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी सबै नेपालीसम्म पुर्याउनुहोला। नमस्कार।